समयमा उपचार गरेमा निको पार्न सकिने चिकित्सकहरूले बताएका छन्। दुबी मानिसको शरीरका भागमा छाला सेतो भएर जाने एक प्रकारको कस्मेटिक समस्या हो। यसले शरीरको पिगमेन्ट लस हुने भएकाले हेर्दा नराम्रो देखिन्छ। कतिपयले यसलाई कस्मेटिक डिसफिगरमेन्टका रूपमा लिने गर्दछन्। यसले शारीरिक सौन्दर्यता मात्र नभई मनोवैज्ञानिक रूपमा पनि असर गरिरहेको हुन्छ। यो समस्या एनिमिया, थाइराइड, मधुमेह भएका व्यक्तिहरूलाई धेरै हुने सम्भावना रहेको काठमाडौँ मेडिकल कलेजका छाला रोग विशेषज्ञ डाक्टर सन्जु बाबु श्रेष्ठ बताउनुहुन्छ।
दुबी भनेको एक प्रकारको अक्वायर्ड पिगमेन्टरी डिसअर्डर्स हो। यसमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो शरीरमा पिगमेन्ट प्रडक्सन गर्ने सेल्सहरू हुन्छ हैन। त्यो पिगमेन्ट प्रडक्सन गर्ने सेल्स भनेको एउटा चाहिँ मेलानोसाइट्स भन्ने हुन्छ। त्यो मेलानोसाइट्सले चाहिँ एक प्रकारको मेलानिन भन्ने तत्त्वलाई सिन्थेसिस गरिरहेको हुन्छ। जो मान्छेको मेलानोसाइट डिस्ट्रोय भएर मेलानिन सिन्थेसिस हुँदैन, त्यो मान्छेको शरीरको छालामा चाहिँ अथवा म्युकस मेम्ब्रेनमा अथवा अरू पनि कुनै शरीरको पार्टमा स्किन सेतो भएर जाने, दुध जस्तै सेतो भएर जाने, जस्तो हामीले लगाइरहेको एप्रोन जस्तै सेतो भएर जाने एक प्रकारको कस्मेटिक समस्या हो। प्राय गरेर हुने भनेको चाहिँ हाम्रो पिगमेन्ट लस भएर मान्छेलाई हेर्नलाई नराम्रो लाग्ने खालको एक प्रकारको रोग हो। दुबी भनेको एक प्रकारको अटो इम्युन डिजिज हो। यो भनेको हाम्रो इम्युन सिस्टमसँगै रिलेसन राख्ने खालको डिजिज हो हैन। जो मान्छेको इम्युन सिस्टममा अलिकति गडबड भएको छ त्यसलाई अलिकति बढी लाग्न सक्छ। जस्तो अर्को अटो इम्युन डिजिज भनेको हामी के भन्छौँ, पर्निसियस एनिमिया, थाइरोइड डिजिज हैन। त्यसपछि आएर अर्को थाइरोइडको पनि ग्रेभ्स डिजिज भयो, थाइरोटक्सिकोसिस भयो, हाइपोथाइरोइडिजम सबैमा आइरहेको हुन्छ। त्यसपछि डायबिटिज, यो भएको मान्छेलाई चाहिँ हामी के भन्छौँ भने अटो इम्युन रोग लागेको मान्छे भनेर भन्छौँ हैन। यो रोग लागेको मान्छेलाई चाहिँ दुबीको चान्स हुने चान्स चाहिँ अलिकति बढेर जान सक्छ।
जुनसुकै उमेरका व्यक्तिलाई दुबी हुन सक्छ। खास गरी 20 देखि 30 वर्ष उमेर समूहका व्यक्तिमा बढी मात्रामा देखिने चिकित्सकहरू बताउँछन्। कस्मेटिक सामग्री धेरै प्रयोग महिलाहरूमा देखिने गरेको छ। दुबी दुख्ने, पोल्ने र चिलाउँदैन। यो आँखाको वरिपरि, ओठ र औंलाको टुप्पोमा सेतो देखिँदै शरीरभर फैलन्छ। दुबी सरुवा रोग नभएको र समयमै उपचार गरेमा निको पार्न सकिन्छ। यो रोग दुबीको समयमा उपचार गरेमा निको पार्न सकिने चिकित्सकहरूले बताएका छन्। दुबी मानिसको शरीरका भागमा छाला सेतो भएर जाने एक प्रकारको कस्मेटिक समस्या हो। यसले शरीरको पिगमेन्ट लस हुने भएकाले हेर्दा नराम्रो देखिन्छ। कतिपयले यसलाई कस्मेटिक डिसफिगरमेन्टका रूपमा लिने गर्दछन्। यसले शारीरिक सौन्दर्यता मात्र नभई मनोवैज्ञानिक रूपमा पनि असर गरिरहेको हुन्छ। यो समस्या एनिमिया, थाइराइड, मधुमेह भएका व्यक्तिहरूलाई धेरै हुने सम्भावना रहेको काठमाडौँ मेडिकल कलेजका छाला रोग विशेषज्ञ डाक्टर सन्जु बाबु श्रेष्ठ बताउनुहुन्छ।
दुबी जेनरली बाई the way भन्दाखेरि के भन्छ भनेदेखि जोसुकै जन्मेदेखिको लिएर बच्चादेखिको बुढा मान्छेसँग जो कोहीलाई पनि हुनसक्छ हैन। तर यसको अलिकति बढी इन्सिडेन्स भने भएको चाहिँ मान्छेको उमेर 20 देखिको 30 वर्षको मान्छेलाई बढी मात्रामा देखिएको छ। त्यो पनि फिमेल प्रिपोन्डरेन्स भन्छौँ हैन। अलिकति केटी मान्छेहरूलाई बढी मात्रामा देखाएको छ, though this is not statistically significant हैन। अलिकति केटी मान्छे चाहिँ हुनसक्छ, केटी अलिकति कस्मेटिकली हुन्छ नि, कस्मेटिकली एकदम अवेरनेस भएकोले गर्दाखेरि पनि होला केटी मान्छेलाई बढी देखिएको। तर प्राय गरेर 20 देखिको 30 वर्षसम्मको मान्छेलाई बढी मात्रामा देखिएको छ यो दुबीको इन्सिडेन्स चाहिँ। सबभन्दा बढी त आँखा वरिपरि लिप्समा देखियो, औँलाको टुप्पो टुप्पोमा देखियो हैन। विभिन्न ठाउँहरूमा चाहिँ सेतो भएको देखिन्छ। यसमा प्राय गरेर चिलाउने, दुख्ने, पोल्ने, घोच्ने केही पनि हुँदैन। र सबभन्दा राम्रो पार्ट के छ भनेदेखि यो डिजिज चाहिँ सर्वरोग होइन हैन। हामीले कोही मान्छेलाई दुबी भएको मान्छेलाई राम्रोसँग टच गर्दाखेरि अथवा ऊ सँगसँगै बस्दाखेरि अरूलाई दुबी सार्ने समस्या चाहिँ हुँदैन।
यो रोग लागेमा कागती, सुन्तला र अमिलो खानेकुराहरू नखान चिकित्सकहरूले सुझाएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।